Happy Mother's Day!
यो सरप्राइज मम्मीलाई दिनुको लागि आएको अरे, तर दुःखको कुरा के छ भन्दाखेरि मैले चाहिँ मम्मीलाई सुनाइसकेँ होइन। अब
सुनाइस् कि?
बहिनी चाहिँ आउँदैछ भनेर चाहिँ मैले मम्मीलाई भनिसकेँ। राइट साथीहरू, छोरी मान्छेसँग बजार झर्नुभन्दा म नगरेको राम्रो। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा होइन। के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, मलाई आशा छ सबैजना सधैँभरि सन्चै रहनुहोस्। अनि म आज किन मुस्कुराइरहेको छु भन्दाखेरि तपाईँलाई थाहा छ होला साथी हो, म आज कहाँ जाँदैछु भन्दाखेरि सालीसँग म आज घुम्नु जाँदैछु। कहाँ घुम्नु जाँदैछौँ भनिदेऊ त साली।
घुम्नु जाँदैछ।
घुम्नु लानु कि लानु भएन, घुम्नु लानु कि लानु भन्छ होइन।
होइन।
अनि उता कहाँ अरे तिमी घुम्नु जाने कहाँ अरे?
फेरि
फिदिम? ठाउँको नाम भनिदेऊ न।
जोरसाल।
जोरसाल बजार। जोरसाल बजार पनि घुम्नु जान्छ कोही?
अनि तपाईँले पनि पो लाने भने त मैले।
अनि अघि माथि माथि लपडाँडातिर जाउँ भने होइन त?
हो नि।
जिया, लपडाँडातिर जाउँ भने होइन तिमीले?
भनेको छ।
साथी हेर्दै गर्नु होला होइन, हामी चाहिँ तल बजारतिर जाँदैछौँ, थोरै काम छ। मैले चाहिँ तपाईँहरूलाई यसो रेला मात्रै गरेँ। अब के को, अब लपडाँडा त जाँदिनँ म, उसको जिरीले मार्छ मलाई। कि जाउँ जिया, हेट जेसुकै होस् लपडाँडा जाउँ ल।
खोइ उयो दिनु, म यहाँ बोक्छु।
लपडाँडा जाउँ ल।
उयो दिनु। नाटकमा
छ गोजीमा यहाँ मेरो चेन छ त, किन चाहिँ चिन्ता
छैन, तपाईँले चेन हालेको छैन।
तिमीलाई हेर्दै गर्नु होला। ल साथी हो, अब आधीभन्दा बढी हिँड्यो, गएको छैन होइन। अब गाडीमा किन नगएको भन्नुहुन्छ भने गाडी चाहिँ गाउँमा दुईवटा छ। आज दुवैजना साथीहरू चाहिँ दाउरा र काठ काट्नु गएन अरे, आउँदैनन् अरे। बोलाउँदा पनि दुईजनाको लागि केही नआउनु, तलसम्म हिँड्दैछौ अनि गाडीमा जाऊ भन्नु हामीलाई, ठिकै छ भनेर हामी पनि हिँड्दै गयो। तर हिँड्दै रमाइलो जान्छ होइन जिया, हिँड्दै रमाइलो है। ओहो साली भएन, यो बाटो हिँड्दा त हिँडे जस्तो नि नहुँदो रहेछ। बरु त साथीहरू आज दाईहरू दाउरा काट्नु गएकै राम्रो भयो। अब उतातिर सेल्फी हान्दै जानुपर्छ ल जिया। साथी च्यान गाडी यहीँ रहेछ है, भन्दा त अब त्यस्तै लाग्छ होला, मलाई थाहा छ यहाँ च्यान गाडी छ भनेर। यहाँ माथि त नि जिया, यहाँ माथि त मान्छेहरू पनि पोल्छ है। त्यो पनि कस्तो मान्छेहरू भन न, नराम्रो नराम्रो भएर मरेको अरे मान्छे पोल्छ त।
पोल्छ नि।
अनि यहाँ त राति त कस्तो तर्साउँछ पो त।
डर नदेखाउनु यो बाटो, म एक्लै कति हिँडेको ल।
कसम? साँच्चै है?
म यो स्कुल हिँड्दाखेरि एक्लै बाटो हिँडेको।
होइन, यहाँ त साह्रै तर्साउँछ।
मलाई डर लाग्दैन।
हिजो अस्ति हामी यहाँ राति आएको,
तर्साउनु खोज्ने अरे हौ अझै।
राति आएको यहाँ तल को खोके जस्तो गरेर क्या अब।
हामीलाई थाहा छ भएन यो बाटो कति हिँडेको।
यहाँ गफ नदेऊ भन्दा पत्याउँदैन होला।
डर देखाउनु हो त, अगाडि अगाडि गएको होला।
म त डर लाग्छ यो ठाउँमा त, तिमी बिस्तारै आऊ बरु, म जाँदै गर्छु। यो बाटो अघि नआउँ भनेको। साथी हामी पढेको स्कुल चाहिँ यो है, तिमी त पढेको परेन जिया। यो चाहिँ 10 क्लाससम्म छ। यहाँदेखि चाहिँ तल बजारमै पढ्छन् सबै। पहिले कस्तो हाम्रो पालाको जस्तो विद्यार्थी पनि रहेन रहेछ अहिले त। कतिजना 8जना मात्रै छ अरे 10 क्लासमा पनि। पहिले त हाम्रो पाला 35-36 जना एउटै क्लासमा त्यत्रो हुन्थ्यो क्या विद्यार्थी। अहिले त छैन, सबै कता कता।
पानी पस्नु त नहुँ होला।
हौ जिया, म त साह्रै गलेँ त हौ, मलाई बोकेर लैजाऊ न।
मलाई बोकेर लानु।
मलाई बोकेर लैजाऊ त, म त मेरो खुट्टा गलो क्या, म त हिँड्ने बानी पनि छैन कि। लु बिरामी भइगएँ है म त। हौ जिया, पानी लु, पानी खोजेर त पानी भयो भने पिलाऊ।
के भएन लाग्छ घुमाउनु है यो चाहिँ।
अबुई, यो बाटो यस्तो नजिक छ, तिमीलाई के थाहा?
अँ, मैले उयो गरिसकेँ, थाहा पाइसकेँ।
कस्तो थाहा पाइसक्यो के?
कति घुमाउँदो रहेछ।
त्यहाँदेखि यस्तो।
होइन, माथिदेखि त्यो मन्दिरदेखि घुमेर आउनुभन्दा त यहाँदेखि त अब डाइरेक्ट निस्किन्छ नि त तल। त्यो हिँड्दा हिँड्दा पिच रोडको अनुहार देख्यो है। आमा है, आडु फलेछ हौ साथी हो, काँचै रहेछ। यो चाहिँ घुम्ती एरिया है, घुम्ती भन्छ यो एरियालाई चाहिँ। राम्रो छ चाहिँ बजारहरू त, अलि माथि चाहिँ बजार छ। हेलो साथी हो, बजार पुग्यो। अब आज स्पेसल के छ भन्दाखेरि म तपाईँहरूलाई देखाइहाल्छु होइन। यहाँ के छ, यो के हो? बहिनी आउँदैछ हौ आज, तपाईँलाई भनिदिइहाल्नु पर्यो। बहिनी आउँदैछ, अहिले आइपुग्यो सक्यो होला माथि। अनि आज चाहिँ स्पेसल डे मनाउने अरे, त्यही भएर म चाहिँ केकहरू ल्याउनु जाँदैछु। अब सामान यता त्यता गर्दा गर्दै म त इलिप्टै भएँ गलेर साथी हो। केटाकेटीहरूसँग हिँडेपछि यस्तो हुन्छ, हेर त के खाएको यस्तो चिप्स अलिक बलाउने ताकातिलो। भेनालाई यो किनिदेऊ त।
के हो?
रेड बुल।
पैसा दिनु।
के खाएको यो यस्तो? धेरै यस्तो खानु हुँदैन, थाहा छैन? भरे पेट पोल्यो मात्रै भन न अनि त्यसलाई, भरे पेट पोल्यो मात्रै भन्यो भने अनि। साथीहरू, भेनाले किनिदिएको सालीलाई चिन्नु है। यो चाहिँ भेनाले किनिदिएको भन न जिया माथि टाउको।
भेनाले किनिदिनु भयो।
टाउको हो त्यो त खानेकुरा के कुरा गर्छ?
ए अँ, यो पनि यहाँ पनि छ नि।
ए देखाऊ। आहा, राइट साथी हो, छोरी मान्छेहरूसँग बजार झर्नुभन्दा बस्नु नगरेको राम्रो। ल फाइनल साथी हो, हाम्रो गुना सिस्टर आइपुगिसक्यो।
तेरो बाउ यतिखेर आइज भनेको थिएँ मैले।
दाजुलाई खै ढोकर यहाँ
मलाई ढोक, चेलीलाई ढोक्नु पर्ने कि?
दाजुलाई गुड, ठुलो भाग्यो भनेपछि। फुङसेमीले चाहिँ साथी हो सरप्राइज मम्मीलाई दिनुको लागि आएको अरे, तर दुःखको कुरा के छ भन्दाखेरि मैले चाहिँ मम्मीलाई सुनाइसकेँ होइन। अब फुङसेमी बहिनी चाहिँ आउँदैछ भनेर चाहिँ मैले मम्मीलाई भनिसकेँ।
सुनाइस् कि? भनिस् कि?
फुङसेमी भारी लड्छ है।
भनिस्?
छैन छैन, भनेको छैन।
छैन।
भने हौ भनिसकेँ मैले। कति अप्ठ्यारो गरी बोकेको छु मैले साथी हो। हेर्नुहोस् मेरो हालत यस्तो छ होइन, के गर्नु अब। अब गाडी परेसम्म पुग्थ्यो, तर अहिले अलिक बिजी व्यस्त कारणले मैले भनिसकेँ कि तपाईँहरूलाई, त्यही भएर अवस्था यस्तो छ। अनि यो बनझाक्रीले आज पार्टी गर्ने अरे घरमा साथी हो होइन। अब गुराँस सिस्टर पार्टी हुने हो, मासु बिना
साधुको घरमा दारू नखाइ के को पार्टी? वाइन ल्याएर खाने वाइन आज।
त पार्टी हुन्न हो। यो कोला सेउहरू खाएर के को पार्टी हुन्छ?
त्यो केरा सेउ तेरो लागि होइन त दाजु, मम्मीको लागि हो।
म खानु नि पऱ्यो नि, फलफुल खाने खाँदिनँ बरु। अब मासु पनि बन्द भइसकिसक्यो, म खाँदै खान्न।
मासु छोरी मान्छेलाई त मासुको त कुरै नगर।
अब तिमीहरू मनाउ क्यार, म तलतिर झर्छु ल। मेरो पनि पार्टी छ आज तलतिर साथी हो। हुन्छ नि, म त भनिसकेँ मैले त।
मोबाइल केमा चाहिँ कहाँ जानु खोजेको तँ चाहिँ?
अब हेर्न
लात्तीले दिन्छ होइन। अनि
साँच्ची भनेको हौ, मम्मीले होइन भन्नु चाहिँ भनेको थिइनँ कि मम्मीले सुन्नु
भनेको भए बाउले मलाई कल गरेर छोरी कहाँ पुगिस् भनेर कम्ती एक्साइटेड हुँदै कल गरेर बाउ लिनु आउँथ्यो।
होइन। बाउलाई त थाहा छैन, बाउ त पूजा गर्नु गएको हिजोदेखि हो।
हो
अनि
पूजा ए आउनुहुन्छ त राति?
राति आउनुहुन्छ, तर अघि यसो भने नि त मैले फोन गर्दाखेरि कहाँ पुगिस् कहाँ आइपुगिस् भनेर तैँले मैले चिच्याएर भनेको थिएँ नि त।
भन्नुभएको छैन।
त्यति बेला मम्मीले सोध्नुभयो हापे भन्नुभयो, को हो भन्नुभयो।
मै
अब पत्याउँदैन नपत्या भरे अँ मलाई थाहा छ भन्नुभएको थियो मम्मीले भने, मलाई केही पनि नभन्नु। भारी गरौँ भयो, बोक्नु सकिएन उकालोमा, म चाहिँ सुतेँ। अब यस्तो छ होइन। अनि धेरै उकालो बाटो
किन यो मुन्टो परेको छ?
भन्दा पनि लगभग धारादेखि अघि हिँडेको बाटोदेखि आधी घन्टा लाग्छ। अनि यता हाम्रो गुराँस सिस्टर हुनुहुन्छ, यता हाम्रो प्यारी साली हुनुहुन्छ। यिनीहरूलाई चाहिँ मैले यति यति मात्रै भारी बोकाएको, किनभने म चाहिँ एकदम स्ट्रङ म्यान हो नि त भारी बोक्नुमा।
कति सानो बोलेको त बोलेको यो फोनले त सुनेको छैन होला, हामीले कहाँबाट सुन्छौँ?
किन सुनिँदैन गलेर यो के बोलो बोलो के भन्नु आँटेको थिएँ, अब म उतै पुगेर देखाउँछु है। ल साथी हो, हामी चाहिँ घर आइपुगिसक्यो होइन। यहाँ नि दुईजना यो फुङसेमी र मेरो छोरीको चाहिँ भेट भइसक्यो। के भन्नुभएको? यो खाँदिनँ म, आउने चक्लेट दिँदा मात्रै तसँग बस्ने चक्लेट। ल साथी हो, यहाँ चाहिँ रेडी गरेको छ होइन। हामीले चाहिँ बहिनीले सबै सामानहरू रेडी भयो, टक्क लाएर अब केक काट्ने अनि आरामले खाने। म त तर गुलियो त मन पर्दैन साथी हो। छिचिमिराहरू आउनु थाल्यो, ढोका बन्द गर है, केकबाट टालिन्छ अहिले फेरि।
मिमालाई पनि
ह्याप्पी मदर्स डे। अरू के भन्छ?
कति राम्रो भएको
बाउ पनि छैन। Happy mother's day.
भयो।
Happy mother's day. यता हान्ने होइन क्या, हामी हो र मदर्स।
ए
उता उता
भयो ल,
यहाँ
मिमा त हेरेर खुसी।
लु यो केक फु गर्नु अनि काट्नु। यहाँ छ केक।
मिमा ताली बजाउ, ताली ताली।
बत्ती अनि मार्नुहुन्छ र हुँदैन नि।
हुँदैन नफुक्नु, यसरी टिपेर उयो यस्तो चिसोमा चोबाए पनि हुन्छ कि यत्तिकै बलिराखोस्।
हुँदैन, उहाँ छ त, ऊ बलिराखोस् न, भरे बाउ आउँदा पनि।
लु अब हामी मदर्स डे पो हामीले पो काटेर दिने।
होइन तिमी गर पहिला
अहिले पो हाम्रो बाउ र आमाको एनिभर्सरी मनाइदिएको थियो योभन्दा कति वर्ष अगाडि।
एनिभर्सरीमा यो
ह्याप्पी मदर्स डे। आज त आमाको मुख हेर्ने दिन रे, बिहानदेखि हेरौँ भनेको राति मात्रै आयो नि।
मुख हेर्ने दिन।
थोरै दल्नुपर्छ रे यहाँ, मलाई नि खुवाउनु त।
ऊ रिसाउँदैछ।
रिसाइसक्यो।
कामले कहिले छोड्ने होइन।
अब नानीलाई
होइन
खुवाइदिने कि
होइन, देऊ न तिमी, हामी त छँदैछौँ
गिफ्ट दिनु?
ए
ल
नि, हामी त छँदैछौँ नि बिस्तारी।
यो चाहिँ आमाको लागि कुर्ता सुरुवाल मदर्स डेमा यो त स्वीकार गरेर राख्नुपर्छ रे।
स्वीकार गरेर राख्नुपर्छ, कम्ता धेरै छैन लुगा होइन। मिम्मी मिम्मी र मेरो लुगा त कति हो कति हो।
अनि यो चाहिँ ब्याग तपाईँलाई मदर्स डेको।
ल
अरू त्यस्तो महँगो उपहार केही पनि दिन सकिनँ, तर सरप्राइज छ।
योभन्दा महँगो कस्तो लाउनु र
सरप्राइज। कसले हेरेको थियो भिडियो? हेऱ्यो? हेरेन, मैले हालेकै थिइनँ।
मैले देखाएको थिएँ।
यो चाहिँ कता उतै गएर लगाइदिन्छु ल।
ल
खै यो चाहिँ बिल पनि यहीँ छ है। यो चाहिँ ह्याप्पी मदर्स डेको सरप्राइज गिफ्ट छोरीले, अब त छोरी कमाउने भयो नि त, त्यसैले
सेम बोजूको जस्तै पो रहेछ नि। ए अलिकति डिफ्रेन्ट रहेछ।
अलिकति फरक। ल ह्याप्पी मदर्स डे आमालाई चाहिँ लु तपाईँलाई। अनि यो चाहिँ यहाँ बिल छ, कहिलेकाहीँ सुन बेच्नुपर्छ क्या, यसो गरेर राख्नु। त्यो पनि आमै हो, त्यसैले ह्याप्पी मदर्स डे भाउजू, सरप्राइज यो तपाईँको लागि।
यतिभन्दा के सोच्नु अरू।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि यो चाहिँ तिनजनाको लागि ल्याइदिएको, मम्मी, भाउजू अनि सोल्टिनीको लागि। यो बारेर चलाउनु। मिमाको लागि नि सरप्राइज, मिमा सरप्राइज लिनु
कति लिएको है यसको लागि त लुगा,
अन्त लुगै लुगा थियो, अस्ति पनि
अन्त
लिनु कुर्ता सुरुवाल।
थियो
हावामा यो पैसा घुमाउँछ क्या फेरि।
होइन अरे, ऊ होइन अरे, यता यत्रो ठुलो।
सानो मात्रै खानु न।
ह्याप्पी मदर्स डे। है केही नभनी खुवाउँदैछस् दिम।
Happy mother's day.
ए
आउनु न। के भन्दै ए
म
पार्टी हुँदैछ यहाँ,
आउनु।
त्यो तिमीहरूको पार्टीबाट चल्दैन।
आउनु न भित्र।
बर्थडे होला,
आज आमाको मुख हेर्ने दिन आउनु।
बर्थडे सड्डे होला तिमीहरूको त।
बर्थडे होइन,
बर्थडे होइन कि आमाको मुख हेर्ने दिन आउनु। बाउ पनि हुनुपर्छ, यो फोटो खिच्नुपर्छ, आउनु।
अँ लु सँगै लु राखेर कुर्सी पनि ल्याऊ।
बुवा पनि आइपुग्नु भयो। म बाउ त गरियो।
काजी
ओइ तिमीलाई त बिर्सिनु भएछ, ऊ डाइरेक्ट नातिनीमा जानुभयो त।
हत्तेरी हत्तेरी।
छोराछोरीको माया भनेको भइहाल्छ नि। लु बुवा पनि फाइनली आइसक्नु भयो। सरप्राइज, छोरीको सरप्राइज कस्तो लाग्यो?
एकदम दामी लाग्यो, दामी लाग्यो त।
कसैलाई नभनी आयो। यहाँ यसरी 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 पक्री।
रोटी झिक्दै हुनुहुन्छ।
यिनीहरूले के भन्छन् भन्छन् हौ।
बाबुले रोटी झिक्दैछ अरे क्या त्यहाँ, पूजाबाट ल्याएको होला नि बिचरा नातिनीको लागि भनेर। यहाँनिर अर्को स्पेसल भइहाल्छ नि यहाँ रोटी।
नातिनीलाई ऊ कसैले ल्याइदिएको?
नातिनीलाई कसरी ल्याइदिनु भएको रे बुवाले?
आहा
अब हाँस्छ म त देखाउ त उयोलाई।
हो, अब कुन खाने, यो खाने कि कुन खाने नातिनीले?
ए सेली,
मोमो सेल रोटी ल्याइदिएर आएछ बाजेले।
सेले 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 ले ले
ल नखाने अरे
ओ भन्थ्यो, ल यहाँ पक्रि।
ले सेले ले सेले ले ले सेले ले ले सेले।
आज केही नखाने अरे, सबैले अघायो, सबैले अघायो।
भिडियो बनाइ।
लु म बनाइदिन्छु भिडियो।
भन्न कान्छी। लु
म त
लु बाउको पनि मुख हेर्ने अरे।
बाउको पनि मुख हेर्ने दिन अरे हौ।
कतिकै यसो हेरेर यी ड्याममै हेरिरहेको।
बाउको पनि मुख हेर्ने दिन, बाउलाई झन् धेरै लुगा।
अहो, लुगा चाहिँ चाहिएछ।
यहाँ हाफ कट्टुहरू पेनहरू ल्याइदिएर आएको।
कम त धेरै छैन, लुगा ल्याइदिएको दिएकै चाहिएको छ अरे फेरि।
कस्तो लाग्यो सरप्राइज छोरीको?
अनि आउँछु कि नभने आउँछस् त अन्त।
अनि यो भनेको सरप्राइज हो नि त।
ए
आउँछु भने आउँछु भनेर आउँछ त सरप्राइज दिने मान्छे।
खानु त्यो आका राख्नु
लु केक खानु बुवा।
राम्रो होस्, चिताएको पुगोस्।
ल, लु लु यहाँ खानु, लु खानु।
म त खान्न
यो एकदम भेज हो क्या,
खान्न, म गुलियो खान्न नि त, त्यस्तो खान्न।
त्यस्तो धेरै गुलियो छैन ल्याउनु।
म यहाँ बिराम भएर मनाउन।
लु कान्छीले देऊ।
हामीले चाहिँ ह्याप्पी मदर्स डे मनाइ पनि सक्यौँ। तपाईँहरूको के कस्तो भयो? सबैजनाको बाबुआमालाई चाहिँ, ए आमालाई चाहिँ ह्याप्पी मदर्स डे। हामी चाहिँ यहाँ यी केकहरू पनि काटेर बुवा पनि ठ्याक्कै त्यही बेला साइडमै आउनु भएछ क्या। म आएको चाहिँ 3 बजी हो, कसैलाई पनि नभनी आएको। अन्तिममा यस्तो झेउ लाग्यो होइन, बुवालाई फोन गर्दा गर्दा भात खाँदैछु भरे अनलाइनमा कुरा गरौँ भन्नुभयो। मम्मी पनि घाँस काटेर भर्खरै आउनुभएको। अनि रातिसम्म काम हुन्छ हाम्रो घरमा चाहिँ, त्यही भएर यस्तै हो।
ल साथी हो, सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहेँ। र अब यस्तो भयो के र के गर्दाखेरि बस्ती धन्दा गर्दाखेरि होइन, रात पऱ्यो, राति मनाइयो, जे होस् एकदम रमाइलो भयो। बहिनी पनि अब सरप्राइज दिँदै सबैलाई सरप्राइज दिँदै आयो होइन। अनि घरमा अब भिडियो त हेरिसक्नु भयो होला, एकदम सबैजना चाहिँ इन्जोय गरियो, रमाइलो गरियो। तपाईँले पनि रमाइलो गर्नुभयो होला भन्दै तपाईँहरू माझमा पनि बिदा हुन चाहन्छु। भिडियो यहाँसम्म मेरो साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै thank you for watching everyone, bye bye.